नमस्कार। मेरो हातमा केवाफुङको गीत गगन योक्पाङ्देनको कविता सङ्ग्रह छ। यस सङ्ग्रहबाट मलाई एउटा मन परेको कविता एउटा घरको दिनचर्या वाचन गर्न गइरहेकी छु। एउटा घरको दिनचर्या। सबेरै उठेर एकजोर चुरा र पाउजूको लय हतार हतार पँधेरो पुग्छ, पूजाकोठा पुग्छ, भान्साघर पुग्छ, कोठेबारी पुग्छ, गाईगोठ पुग्छ, जुठेल्न पुग्छ। व्यस्तता यति आक्रामक बनिदिन्छ कि एउटा हातलाई काम गर्न मेलो पठाउँछ, अर्को हातलाई फुलहरूको स्याहार गर्न बगैँचा पठाउँछ, एउटा खुट्टालाई सरसापट खोज्न गाउँ पठाउँछ, अर्को खुट्टा आफै बिरामी छ, त्यसलाई देवारी खोज्न पठाउँछ। एउटा कानलाई बुढो खोकी र दमको गुनासो सुन्न पठाउँछ, अर्को कानलाई चौतारीमा कचहरी सुन्न पठाउँछ। कतै बाख्रा पो झुन्डियो कि एउटा आँखालाई टाट्नमा पठाउँछ, हिजो बाली खायो भन्दै छिमेकी रिसाउँदै थियो, एउटा आँखालाई अर्मल हेर्न पठाउँछ। एउटा बाटोलाई कोरीबाटी गरी पाठशाला पठाउँछ, अर्को बाटोलाई टाइसुटमा सजाएर कार्यालय पठाउँछ, फेरि अर्को बाटोलाई सौदाबाजी गर्न बजार पठाउँछ, डोको र नाम्लोलाई फकाई फुलाई गरी गैरीखेत पठाउँछ। पाठशाला पठाएको बाटो सिसा कलम र अक्षर हराएर फर्किन्छ। कार्यालय पठाएको बाटो लरबरिँदै लरबरिँदै साँझमा उज्यालो हराएर फर्किन्छ। सौदा गर्न बजार पठाएको बाटो स्वयं आफै बेचिएर फर्किन्छ। हरियो गीत खोज्न गैरखेत पठाएको डोको र नाम्लो बदमास समयको आँखाहरूले पोलेको निलडाम लिएर फर्किन्छ। कहिले खुट्टा ढोगेर परदेश गएको बाटोले अभर परेको खबर पठाउँछ त कहिले आशीर्वादको मुकुट पहिराएर सहर पठाएको बाटो सपना हराएर फर्किन्छ। तर उनी कति पनि विचलित बाँच्दिनन्, बरु सट्टामा उत्साहको पालाम गाउँछिन्, सान्त्वनाको कथा हाल्छिन्, निराशाको चिहानमाथि स्वाभिमानको बुकी फुल्छिन्। सबेरै उठेर एकजोर चुरा र पाउजूको लय हतार हतार घरलाई उज्यालो आभाले पोत्छ, फुललाई मुस्कानले सजाउँछ, बतासमा शीतलता भर्छ, ममता र आशीर्वादको तान फिजाएर हरदम जीवनको लय बुनिरहन्छ, हरदम जीवनको लय बुनिरहन्छ। धन्यवाद।